एकाडेमीको सर हुनुहुन्छ, जो अलिकति केही भनिदिनुहोस् न हाम्रो एकाडेमीको बारेमा।
म sir Mister Michael Tamang, academic founder member. अस्ति 16 डिसेम्बरदेखिको स्टार्ट भएको, आज चाहिँ हाम्रो ओपनिङ सेरेमनी हो। हाम्रो चाहिँ
यहाँ ग्रुप चाहिँ स्पेसल।
हजुर, अन्डर 15को ट्रेनिङ चल्दैछ।
हजुर।
यिनीहरूलाई चाहिँ तयारी, अब यिनीहरूको म्याचहरू हुनेवाला छ, त्यही कारण तयारी।
थपरी थपरी क्ल्यापिङ क्ल्याप।
सम्झिँदा।
यसरी नै हाम्रो जसले चाहिँ यो सञ्चालन गरिरहेछ, जसले चाहिँ यो विद्यार्थी एउटा नानीहरूलाई एउटा राम्रो मार्गमा लानको निम्ति उहाँहरूले बिहानदेखि यो नानीहरूलाई एउटा खटेर उहाँहरूलाई ट्रेन गराइरहेछ भने।
म के भन्न चाहन्छु भने हाम्रो जुन माइकल दाजुले सुरु गर्नुभएको यो भिजन जुन चाहिँ 2006देखिकै भन्नुभयो, यो एकदमै राम्रो हो हाम्रो लागि।
Sir, ward commissioner Dorji, OC Jorebunglow, OC Sonada अनि पुलिस विभागका अन्य पदाधिकारीवर्ग अनि।
यो एकाडेमीको जुन आज प्रोग्राम भइरहेको छ यो एकदमै सराहनीय छ र।
Sir.
Last but not the least है, हाम्रो बहिनी उहाँले हामीलाई सधैँ सहयोग गर्नुहुन्छ है। जति पनि एकाडेमीको क्रियाकलाप हुन्छ उहाँले
नमस्ते बल फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, आज चाहिँ एकदमै म मर्निङ टाइमदेखि नै भ्लग स्टार्ट गरिरहेको छु, किनभने मलाई 7 बजी चाहिँ यहाँनिर टक्कै बोलाउनु भएको थियो नि त यहाँनिर सरहरूले। किनभने चाहिँ यहाँ चाहिँ आज चाहिँ फुटबल जो विन्टर एकाडेमी फुटबलको चाहिँ यहाँनिर आज चाहिँ ओपनिङ सेरेमनी भइरहेको छ। अन्त त्यही कारणले गर्दा चाहिँ मलाई चाहिँ यहाँनिर सरहरूले चाहिँ हल्का बोलाउनु भएको थियो, आएर अलिकति भिडियोहरू गरिदिनुहोस्, तपाईँको च्यानल रहेछ, तपाईँको च्यानलमा हालिदिनुहोस् भनेर मलाई हिजो रिक्वेस्ट गर्नुभएको थियो र आज चाहिँ म आइसकेको छु। यहाँ चाहिँ नानीहरू एकदमै एक्सर्साइजहरू वार्मअपहरू हुँदै रहेछ साथीहरू। म त्यो हल्का तपाईँहरूलाई देखाउने छु। अनि जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। अन्त आज चाहिँ यहाँनिर चाहिँ उयो भइरहेको छ, ओपनिङ सेरेमनी हो आज चाहिँ विन्टर एकाडेमी फुटबलको। अन्त त्यही कारण चाहिँ म यहाँनिर हल्का फुल्का तपाईँहरूलाई म सबै दृश्य देखाउने छु। आज चाहिँ यहाँनिर उहाँहरू पनि आउनुहुँदैछ, जति पनि उहाँहरूले इन्भिटेसन गर्नुभएको बाहिरदेखिको अब को को आउनुहुन्छ उहाँहरूको पनि म दृश्य देखाउने छु हजुरहरूलाई। ल एकदमै कन्टिन्यू गर्नुहोस्। अब म यहाँनिर नानीहरूको हल्का तपाईँहरूलाई एकाडेमीको नानीहरूको दृश्य देखाउने छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ एकाडेमीको नानीहरू यति धेरै पढाइहरू। लु हेर्नुहोस् त, एकदम मर्निङ 6:30मा चाहिँ उहाँहरू चाहिँ आइसक्नुहुन्छ। यहाँ चाहिँ बलहरू पम्प हुँदो रहेछ नानीहरूको। यहाँ चाहिँ एकदमै ज्यादा नानीहरू गर्ल्स बोइजहरू अलग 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 रहेछ नि त। चाहिँ मलाई हिजै भन्नुभएको थियो। भेरी भेरी गुड मर्निङ जोजो। उहाँ चाहिँ हाम्रो एकाडेमीको सर हुनुहुन्छ। जो अलिकति केही भनिदिनुहोस् न हाम्रो एकाडेमीको बारेमा।
म sir Mister Michael Tamang, academic founder member. अस्ति 16 डिसेम्बरदेखिको स्टार्ट भएको, आज चाहिँ हाम्रो ओपनिङ सेरेमनी हो। हाम्रो चाहिँ टोटल बोइज 10 वर्षदेखि लिएर माथि 16 वर्षसम्म चाहिँ 100जना क्रस भएको छ।
हजुर, आज चाहिँ ओपनिङ सेरेमनी है जोजो।
आज सर ओपनिङ सेरेमनीमा धेरै गेस्टहरू आउनुहुँदैछ।
त्यसै कारण मलाई पनि जोजोले इन्भिटेसन गर्नुभएको थियो है हिजो नै। साथीहरू एकदमै कन्टिन्यू गर्नुहोस्, म पर पनि लानेछु तपाईँहरूलाई। यहाँनिर एकदमै हाम्रो ठुलो ठुलो गर्ल्सहरू नानीहरूलाई अलिकति म केही सोध्नु चाहन्छु है। नानीहरूलाई यहाँ एकाडेमी आएर चाहिँ कस्तो फिलहरू भइरहेको छ? राम्रै फिल भइरहेको छ तपाईँलाई? हजुरलाई राम्रोसँगले गर्नुपर्छ है। यहाँ नानीहरू झन् एकदमै राम्रो लाग्छ, फुटबलमा राम्रो छ, सबैजना राम्रो हुनुपर्छ। ओके, एकदमै यतिको इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो नि त यति नानीहरूमा। म अब पर पनि लाने छु तपाईँहरूलाई सानो सानो किड्स, त्यहाँनिर सानो सानो नानीहरू पर चाहिँ 5 to 10 years हुनुहुन्छ त्यहाँ चाहिँ। यहाँनिर।
यहाँ चाहिँ सरले सिकाउनु हुँदैछ, सबै एक्स आर्मीहरू हुनुहुन्छ। माइकल सर चाहिँ स्टिल सर्भिसमै हुनुहुन्छ, उहाँ चाहिँ पुलिस कार्यरत हुनुहुन्छ। यहाँ जो जो चाहिँ एक्स सर्भिसम्यान हुनुहुन्छ।
स्याबास, डाउन। मलाएर मलाएर सबैले मलाएर।
हेलो, गुड मर्निङ। कस्तो लागिरहेको छ एकाडेमी आएर? हाँ, तपाईँलाई कस्तो लागिरहेको छ एकाडेमीमा आउनु पाएर? तपाईँलाई?
राम्रो।
तपाईँलाई?
मजा आउँछ।
तपाईँलाई? Good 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 बेबीहरू।
1, 2, 3, 4, 5, 6, 7, 8। यहाँ आउनु, यहाँबाट टर्न गर्नु ल, यहाँबाट टर्न गरेर नि बिचबाट पस्छ। ओके, फर्स्टको। ओके, यहाँबाट आउँछ नि, स्टार्ट गर्नु, स्टार्ट आएको, स्टार्ट गर्नु। यहाँबाट अगाडि तल जाऊ, लास्टमा गर्नु। Good, very good. जाऊ, स्पिड जाऊ, स्पिड, यहाँबाट स्पिड गर्नुपर्छ, यहाँबाट स्पिड। आएको उल्टा, आएको उल्टा आइस जा अनक अनक यस्तोबाट यस्तो बाहिर पस्नु। यो हो, good good girl. Come to three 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 times, three times, only three times, three times. नानी माटो यहाँ खै ल, thank you. मोटे सब गर्नुपर्छ नि, ह्याप्पी वाइट भएको मान्छे होइन। सिम्पल सिम्पल, केही छैन, तर ज्यादा बाहिर निक्लिनु हुँदैन है, नजिकमै जानुपर्छ। ओके, रेडी रेडी, ल फ्री बनाएको बिस्तारै गर। Good good girl, good girl, very good.
बिस्तारै बिस्तारै बिस्तारै।
नानी छोरी नछुवा। Good good good, very good, very good. अगाडि हेर, अगाडि हेर, अगाडि, यस, अगाडि, यस, अगाडि, very good, very good, very good.
अगाडि हेरेर गर्नुपर्छ।
Same त्यहीबाट हो, त्यहीबाट जाऊ, सेम बिचबाट। गुड, गो। यो तिन ताल गर्छ, तिन ताल।
Very good, very good,
Good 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 good. Next.
good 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 good, very good,
के गर्नु छ? कुद्नु फास्ट।
good good good. Apu फुटबलमा चाहिँ कस्तो कस्तो यहाँ एक्सर्साइजहरू गराउँछ भन्ने कुराहरू चाहिँ यहाँनिर चलिरहेको छ साथीहरू। अब सधैँ उनीहरूको यो एभ्री डेकै हो। नानीहरू चाहिँ तर यति ज्यादा रहेछ कि साथीहरू, यति खुसी लाग्यो। हुनु पनि पर्छ यतिको चाहिँ, हामी प्यारेन्ट्सहरूले नै जान्नु बुझ्नु पऱ्यो नि त, होइन र? नानीहरूलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति इन्भल्भ गराउनुपर्छ हामीले। अन्त विन्टरको टाइममा नानीहरू यसै फोनहरू हेरेर टिभी हेरेर बस्छ। अन्त यहाँ एकाडेमीहरू पठाएको छ भने चाहिँ हेर्नुहोस् त, नानीहरू बिहान 6:30मा आएर एकदम 9 बजी मात्रै उनीहरूको छुट्टी हुन्छ साथीहरू। 9 बजीसम्म उहाँहरू यहाँ खेलकुद यसो कति राम्रो, हेल्थ पनि राम्रो। यहाँ एकदमै एकाडेमीलाई चाहिँ हामीले चाहिँ एकदमै प्यारेन्ट्सहरूले चाहिँ thank you so much दिनुपर्छ साथीहरू, एकदम हृदयदेखि नै, हो कि होइन साथीहरू? लु comment down, comment down.
Hold, कुरा बुझ्यौ? बुझ्यौ कुरा? ट्राई गर त्यहाँ। ए भ्याउनुहोस्, गर गर, जाऊ जाऊ जाऊ, कन्टिन्यू जाऊ। गुड, भ्याउनुहोस्, होल्ड गर, होल्ड, गुड, होल्ड, एकछिन hold, go, hold, go, hold, touch नगर, टच, गुड। अब यहाँबाट ब्याकबाट, आमाको ब्याकबाट गएर आउँछ, आमाको ब्याकबाट लास्टमा जाऊ।
हो, ब्याकमा जाऊ, कम कम
Go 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 go, run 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 run.
ब्याकमा जाऊ। Good, hold, very good, very good.
Good
Touch भयो, टच गर्नु हुँदैन, बिचमा बिचमा।
good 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 good,
come come, यता यो गर्नु जाऊ।
very good good. मेरो ब्याकबाट जानुहोस्। वाह, गुड गुड गुड। यहाँ ग्रुपको बारेमा चाहिँ जो जसले नै
बललाई चाहिँ
एकछिन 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 एकछिन,
अलिकति सानो केही भनिदिनुहुन्छ। जो जो यहाँ यो ग्रुपको लागि चाहिँ तपाईँले अलिकति केही भनिदिनुहोस् न।
थाहा भयो।
यहाँ ग्रुप चाहिँ स्पेसल।
यो चाहिँ अन्डर 15को, हजुर, अन्डर 15को ट्रेनिङ चल्दैछ।
हजुर हजुर
यिनीहरूलाई चाहिँ तयारी, अब यिनीहरूको म्याचहरू हुनेवाला छ, त्यही कारण तयारी
हजुर। यहाँ चाहिँ स्पेसल ग्रुप हुनुहुन्छ साथीहरू, लु हेर्नु सक्नुहुनेछ तपाईँहरूले।
ओके ओके, अलिक खोल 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 खोल, कहाँ?
योगा गर न, ए
Good good, fast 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 fast
के भयो नानी, के भयो तिम्रो? ठुलो पारे
स्पेसल ग्रुप हुनुहुन्छ उहाँहरू चाहिँ जहाँ पनि टुर्नामेन्टमा अन्डर 15मा चाहिँ जानुहुन्छ साथीहरू, हेर्नु सक्नुहुनेछ तपाईँहरूले।
fast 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 fast.
वाह,
Okay, halt.
आज बल दिँदैन आज।
Fast fast fast
goalkeeper training गर।
fast fast fast. Okay, fast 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 fast. Okay, halt.
15मा चाहिँ जहाँ पनि फुटबल हुन्छ साथीहरू, यहाँ स्पेसल ग्रुपलाई चाहिँ लानुहुने रहेछ सरहरूले, सधैँ लानुहुन्छ अरे। यहाँ चाहिँ स्पेसल ग्रुप रहेछ, सानो सानो नानीहरू पढाएर बल खेलाएको हिसाबमा पनि थाहा पाइसक्नु भयो होला उहाँहरू कस्तो खेलाडी हुनुहुन्छ भन्ने कुरा। अब पर चाहिँ म फेरि मलाई यहाँ बोलाउनु हुँदैछ जो जसले, यहाँनिर जाँदैछु। यहाँ चाहिँ अब के हो यो ग्रुप चाहिँ थाहा छैन मलाई, अलिकति जो जसलाई सोध्नु पर्ला। यो ग्रुप चाहिँ जो जो
यो ग्रुप पनि यिनीहरूको चाहिँ अन्डर 15 नै हो त।
हजुर हजुर, अलिकति जुनियर।
यिनीहरू चाहिँ ग्रुप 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 भएर गरेको। जुन चाहिँ अघि ग्रुप जुन एउटा ग्रुप चाहिँ एउटा छ, त्यो चाहिँ अलिकति स्पेसल भएर निक्लेको, तिनीहरू स्पेसल ट्रेनिङ गराएको त।
ए हजुर हजुर,
यिनीहरू पनि एउटै हो ग्रुप चाहिँ, तर यिनीहरूभन्दा चाहिँ अलिक उत्तम राम्रो भन्नु नि यिनीहरू।
ए हजुर हजुर।
चेन्ज भित्र खिच।
ट्रेनिङ भइरहेको छ साथीहरू, गर्ल्सहरूको चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट पढाइहरू हेर्नुहोस्।
तोड्ने को छ? गीत तोड्ने को छ? गीत तोड्ने को गीत तोड्छ? 1 2 3।
के गरौँ तिमीलाई सम्झे, म के गर्नु सम्झिँदा हाली, म के गरौँ,
थपरी थपरी क्ल्यापिङ क्ल्याप। अब ठिक भयो।
म के गरौँ, के गरौँ, भुलाउँदिन भन्छु तर भुलाइहाल्छु।
कुछ दर्द हुआ? हाँ, दर्द हुआ? क्या दर्द हुआ?
म बिर्सिदिन्छु तिमीलाई तर सम्झिहाल्छु।
किन गीत गाउँछस्? गीत गाउँछस्? गीत गाउँछस्? अरू कोही गीत गाउन, म त डान्स गर्छु।
सक्दैन के
गाउँछ?
भुल्न
गीत गर्छु भन्दा किन डान्स गर्नु?
तिमीलाई,
डान्स गर्छ? गीत गाउँछ?
मान्दैन
गाउँछ?
मन
गाउँछ?
जति
गाउँछ?
तिमीलाई सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि, मनै त मनै त हो। Thank you.
Wow, कहाँ बस्छौ?
उयो पान्चीपुल।
पान्छीपुल हो। वाउ, साङडुप कस्तो लागिरहेको छ एकाडेमीमा?
दामी।
दामी।
हजुर।
लु एक्सर्साइज गर्नुपर्ने ऊ। लु लु, भेरी गुड भेरी गुड। भाइको नाम के हो?
अंश।
हाँ, अनिस, अंश के हो?
अन्त राई।
राई। वाउ, सिनियरहरूको चलिरहेको छ। अब के हो? नवाङ। आज नवाङको चाहिँ बर्थडे रहेछ। अन्त नवाङ भोलि आउनु नपाउने कारणले गर्दा चाहिँ आज नै नवाङले चाहिँ मिठाई बाँड्दैछ सबैजनालाई, उसको फ्रेन्डहरूलाई है। ल आऊ, ल नानीलाई जन्मदिनको एकदमै धेरै धेरै शुभकामना। Okay, happy birthday. नानीले चाहिँ सबैलाई मिठाईहरू बाँड्छ अरे नि त, आज नानीको चाहिँ बर्थडे रहेछ। ल आज बर्थडेमा मिठाई पनि भइहाल्यो।
ओके, यो कोच ओके उत्तम दा, यो नानीले एभ्री इयर हामीलाई कोचहरूलाई पनि ल्याइदिन्छ, हामीलाई चाहिँ ठुलो ल्याइदिन्छ भन्ने। तिमीहरूले ह्याप्पी बर्थडे भन्नु।
स्विट ल्याइदिनु भएको रहेछ नानीहरूले। नानालाई एकपल्ट विस गर्ने। ओके, लु म 1 2 3 भन्छु, तपाईँहरूले नानालाई विस गर्ने है, ह्याप्पी बर्थडे टु you भनेर।
खै भन छिटो।
ओके, लु तपाईँ पनि जानुहोस् यहाँ बिचमा।
1 2 3
लु
clapping.
happy birthday to you, happy birthday dear Nawang, happy birthday to you.
मिठाई बाँड्नु न, मिठाई बाँड्नु तिनजना। मिठाई बाँड्नु, मिठाई बाँड्नु। यता फेस गर लवाङ, यता तिनटै Face गर।
Clap clap. Thank you so much. मेरो लागि पनि नानुले बर्थडेको लागि चाहिँ मन्च दिनुभएकोमा एकदमै thank you. Happy birthday once again नानुलाई। यहाँ चाहिँ एकदमै बोइज, यहाँ सुन्नु सबैजनाले, यहाँ चाहिँ बोइज टिमहरू छ।
सुन्नु,
आज चाहिँ यहाँ बहिनीको बर्थडे रहेछ, बुझ्नुभयो? बहिनीले चाहिँ सबैलाई मिठाईहरू बाँडिदिँदैछ। तपाईँहरूले एकपल्ट बहिनीलाई विस गरिदिनुहोस्, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे भन। तिनटै आउनु फर्स्ट। अलिक जग्गा बनाऊ। नानी यता हेर, नम्बर यता फेस।
ए
तेन्जी, तेन्जी गो आउट, तेन्जी को पेन्छ। सरलाई भन्, सरलाई भन्, तिमीहरूको क्लास मलाई नभन, म त तिम्रो नानी तिमीले अर्जुन सरलाई दिएर आऊ, त्यो गएर पहिला अर्जुन सरलाई गो, उहाँ अर्जुन सर पर बोलाउँदै ब्याकमा go. Arjun sir happy birthday चाहिँ एभ्री इयर क्रिसमसमा गर्नुहुन्छ कि आज एडभान्स मैले भोलि आउँदिनँ भनेर।
ए हजुर,
तिमीहरू चाहिँ के ग्रुप हो? स्पेसल ग्रुप हो, अलिक स्पेसल ग्रुप।
स्पेसल ग्रुपहरूले चाहिँ अलिकति लाउडली भनिदिनु पऱ्यो नानालाई ह्याप्पी बर्थडे।
नानालाई ह्याप्पी बर्थडे खै।
ल
क्ल्यापिङ क्ल्यापिङ।
Happy birthday.
ए के भन्नुपर्छ क्याप्टेन? खै हल्ला खै सबैले
साथीहरू, अब चाहिँ यहाँनिर हाम्रो पत्रकार सर पनि आइसक्नु भएको छ। उहाँले अब नानीहरूको अलिकति उहाँले पनि गर्नुहुन्छ नि त। अन्त अहिले नानीहरू चाहिँ यहाँनिर एकदमै लाइन अप हुँदैछ। यहाँ हुनुहुन्छ हाम्रो पत्रकार सर।
त्यसरी नै हाम्रो जसले चाहिँ यो सञ्चालन गरिरहेछ, जसले चाहिँ यो विद्यार्थी एउटा नानीहरूलाई एउटा राम्रो मार्गमा लानको निम्ति उहाँहरूले बिहानदेखि यो नानीहरूलाई एउटा खटेर उहाँहरूलाई ट्रेन गराइरहेछ भने आज हामीसित हुनुहुन्छ एकाडेमीको वरिष्ठ व्यक्ति र तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ र तपाईँको शुभ नाम?
Thank you. मेरो नाम अर्जुन राई।
अच्छा अर्जुनजी, जुन प्रकारले यो एउटा एकाडेमी सालैपछि तपाईँहरूले चलाइरहनु भएको छ है, हामीले देख्यौँ आज कि यहाँनिर यति सानो सानो मसिनो नानीहरू पनि जसको चाहिँ खुट्टा पनि राम्रो लाग्दैन, उहाँहरूले पनि जोइन गर्नुभएको छ, के भन्नु चाहनुहुन्छ?
यसमा चाहिँ के छ भने सर्वप्रथम है सबैलाई नमस्कार टक्राउँदै हामीले एकाडेमीमा चाहिँ अल ओभर खेल्ने नखेल्ने नानीहरू जसले चाहिँ इन्ट्रेस्ट गर्छ, यहाँ चाहिँ यो छैन कि एकदम फुटबल खेल्ने नानीलाई नै हामी लिन्छौँ भनेर। जो चाहिँ इन्ट्रेस्ट गर्छ, जसको फ्यामिलीले चाहिँ अब अलिकति मेरो नानी जाओस् ग्राउन्डमा खेलोस्, बल टच नगरे नि अब नानीहरूसँग गेट टुगेदर यसो अब नानीहरू जसरी गाउँघरमा आँगनतिर खेल्छ त्यसरी नै यहाँ पनि आएर खेलोस् भन्ने उहाँहरूले सोच्छ भने हामीले चाहिँ सबैलाई लिएर हिँडेको छौँ है। यसमा जस्तो यो देख्नुहुँदैछ हाम्रो सानसानो नानीहरू, उहाँहरूलाई चाहिँ अब उहाँहरूको अलग्गै ग्रुप छ, उहाँहरूलाई सिकाउने हाम्रो सरहरू कोचहरू उहाँहरूले चाहिँ उनीहरूलाई त्यस्तै प्रकारले सिकाउँछ कि अब जसमा चाहिँ चोटपटक नलागोस्, अब त्यही अनुसार जुन एज क्याटेगोरी ग्रुपमा हामीले हाल्दै त्यसरी सिकाएको छौँ। र अब उहाँहरूको इन्ट्रेस्ट हो, अब नानीहरू बिहान उठ्छ, छिटो उठ्छ, आएर अब ग्राउन्डमा यसरी खेल्छ भने अब त्यो हामीलाई पनि खुसी लाग्छ, उहाँहरूको प्यारेन्ट्सलाई पनि खुसी नै लाग्छ।
यो जस्तो देख्दछु कि यो कति वर्षदेखिको नानीहरूले चाहिँ यहाँ जोइन गर्छ?
हामीले चाहिँ खास एउटा मैले चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ हामीले एउटा एज क्याटेगोरी ग्रुप राख्नु भनेको थियो, तर नहुँदो रहेछ, किनकि कतिजना नानीको आमाहरू थियो, अब प्यारेन्ट्सहरू भनौँ न, उहाँहरूले चाहिँ अब 6 वर्ष लास्ट हाम्रोमा 6 वर्षको चाहिँ नानीहरू छ। अब उहाँहरूले एकदम बुट सुट किनेर है, सब आफ्नो इक्विपमेन्टहरू किनेर उहाँहरू आउनु पुरा अब एक्साइटेड छ अब यहाँ है।
एउटा एक्साइटेड एकदमै।
अन्त यहाँ पनि सुन्नुमा आयो कि अब स्कुल जाँदाखेरि चाहिँ उहाँहरूलाई उठाइरहनु पर्ने र एकाडेमी आउँदाखेरि चाहिँ 5 बजी नै उठेर पहिल्यै रेडी हुने नानीहरू पनि रहेछ है। र यस्तो अब इच्छा हुने नानीहरूलाई चाहिँ हामीले लिएको छौँ र 6 वर्षदेखि चाहिँ माथिको छ हाम्रोमा नानीहरू।
र जस्तै देख्दछु टोटल अहिले विद्यार्थी एकाडेमीमा कति टोटल छ?
अहिले हाम्रो 100 प्लस छ, अब 20 30को बिचमा चल्दैछ। बिचबिचमा जुन पुरानो नानीहरू कहाँ जानु गएको थियो उहाँहरू यस्तो छ हाम्रोमा चाहिँ फेरि नानीहरू जो जो पुरानो छ उहाँहरूलाई चाहिँ हामीले केही कस्ट लिँदैनौँ। जो नयाँ एडमिसन छ त्यो फर्मको पैसा र एउटा बिफ किन्छ बस।
यो फर्मको पैसा कति छ?
फर्मको 100 रुपियाँ हामी लिन्छौँ र बिफको अब कति पर्छ 100 150, त्यो उनीहरूले आफ्नै हिसाबले किनेर।
एउटा कुरो सुने नि, जुन चाहिँ यो एकाडेमीमा तपाईँहरूले जतिले पनि सहयोग पुर्याउनु हुँदैछ है, निःशुल्क आफ्नो एकदम मनबाटै यो सघाइराखेको कुरोहरू पनि सुन्दैछु, के हो यो?
त्यसमा त अब त्यही हो, अब जति पनि यहाँ देख्नुहुँदैछ कोचेसहरू उहाँहरू आफ्नो खुसीले आउनु भएको। म पनि माइकल दाको काम देखेर म पनि आफै जोडेको हो। यसमा पैसा पाउने साउने केही कुरा छैन, हामीले नानीहरूलाई पनि पैसा लिँदैनौँ। यसमा चाहिँ फ्री अफ कस्ट हो, सिर्फ अब फर्स्टको फर्मको र यो बाँकी हामीलाई बाहिरबाट सघाउने व्यक्तिहरू बहुतै हुनुहुन्छ, उहाँहरूको सूचीहरू हामीले राखेको छौँ। तर त्यो चाहिँ हामी क्लोजिङ सेरेमनी जब स्ट्रलिङमा हुन्छ, त्यो स्ट्रलिङमा पनि हेर्नुहोस् क्लोजिङ सेरेमनी हामीले अर्गनाइज गर्छौँ, त्यसमा पनि फ्री अफ कस्ट हो।
यहाँ चाहिँ हाम्रो लागि चाहिँ टी प्रोभाइडहरू पनि गरिदिनु भएको रहेछ। Thank you so much.
मजाले भिडियो गरिदिनुहोस् न, म लास्टमा दिन्छु। ल ल,
कारणवश यो ओपनिङ सेरेमनी गर्नु सकेको थिएन र आजको दिन तोकिएको कारणले है हजुरहरूलाई अलिकति तपाईँहरूको व्यस्ततालाई है पन्छाउँदै अलिकति समय यहाँको लागि है बोलाएको थियौँ र आज हजुरहरू आइदिनु भयो। उहाँहरू सबैलाई हामी घुमजोर मङ्गला स्पोर्टिङ एकाडेमीको है एउटा टिमको तर्फबाट है धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजुलाई हामी खदा हामी उहाँलाई स्वागत जनाउँदछौँ र साथसाथै हाम्रो ओसी ट्राफिक विकास चामलिङ सर, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ र हाम्रो ओसी जोरबङ्गलो निरज राई सर, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ र हाम्रो ओसी सोनादा लोकेश ठकुरीज्यूलाई पनि हामी स्वागत जनाउँदछौँ र साथसाथै हाम्रो वार्ड नम्बर 1 का कमिसनर दोर्जी थुक्पाज्यूलाई पनि हामी एकाडेमीको तर्फबाट स्वागत जनाउँदछौँ र साथसाथै हाम्रो वरिष्ठ फुटबल प्लेयर हाम्रो काशी आजु, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ र साथै हाम्रो रिन्चेन लामा दाजुलाई पनि हामी भएको एसआई विनोद भुजेल सरलाई पनि हामी खदा लाउँदै स्वागत जनाउँदछौँ। र हाम्रो आजको चिफ गेस्ट जोन सर आइपुग्नु भयो, उहाँलाई पनि हामी
सर आइपुग्नु भएछ।
खदा लाउँदै स्वागत जनाउँदछौँ। र हाम्रो सर, हाम्रो सन्दीप राई सरलाई पनि हामी खदा लाउँदै स्वागत जनाउँदछौँ। र हाम्रो मिडियामा हुनुहुन्छ हाम्रो जोशी दाजु, उहाँलाई पनि हामी खदा लाउँदै स्वागत जनाउँदछौँ आजको दिन।
Joshi sir, Joshi sir.
र last but not the least है, हाम्रो बहिनी, उहाँले हामीलाई सधैँ सहयोग गर्नुहुन्छ है, जति पनि एकाडेमीको क्रियाकलाप हुन्छ उहाँले है, निमा डोङ्गेल तामाङ बहिनीलाई पनि हामी स्वागत जनाउँदछौँ।
नानी
र आजको हाम्रो
आजको प्रमुख चिफ गेस्ट जोरबङ्गलो सभासद रोहन सर, पछि जोरबङ्गलो निरज सर, पछि तपाईँको विकास सर, योगेश सर, साथीमा हाम्रो म्युनिसिपालिटी चेयरम्यान दिपेनज्यू, हाम्रा आदरणीय भाइ जेजेका सरहरूलाई म एकदम उहाँलाई अमूल टाइममा आइदिएको म धेरै धेरै धन्यवाद। हाम्रो स्पोर्ट्स एकाडेमी 16 दिन स्टार्ट भएको, जस्ट आज एउटा हामीले एउटा पत्रकार मिडियामा हामीले दिनैपर्छ। हामी एकाडेमी चलाएको 19-20 वर्ष भयो रनिङ हुँदैछ हामीले गरेको। र विशेष गरी एउटा कुरो चाहिँ मलाई भन्नु लागि के भने चाहिँ कमान्डो ग्रुप चाहिँ हात उठाइदियो। कमान्डो ग्रुपलाई हामीले यसमा हाम्रोमा 100 प्लस छ, 100 क्रस छ। कमान्डो ग्रुप किन बनाएको भने उनीहरू चाहिँ हामीसँग हेभी टचमा छ नानीहरू। कसरी भने जस्तो अस्ति पुलिसको एउटा प्रोग्राम भयो, त्यति बेला चौरस्ता लगेर यही नानीहरूलाई लग्यो, हलुङकेदुकमा पनि यही नानीहरूलाई लगेर गयो। भोलिको दिनमा जोरबङ्गला थानामा के काम पर्यो, सपोज जोरबङ्गला थानाको बडो आएर मलाई के भन्यो भने यो नानीहरूलाई मैले यो थानालाई हामीले सपोर्ट गर्नै पर्छ। स्वयं 2 वर्ष अगाडि त्यति बेला चाहिँ हाम्रो जोरबङ्गला ट्राफिक ओसीमा चाहिँ हुनुहुन्थ्यो हाम्रो लेप्चा सर हुनुहुन्थ्यो। उहाँले नानी माइकल दाजु तपाईँको एउटा एकाडेमी थियो, तपाईँले सेफ लाइफ सेभ ड्राइभमा त्यो कभरमा तिमीहरूलाई चाहिँ हामीले युज गर्छ, कुरा बुझ्यौ। प्लस त्यो मात्रै होइन, एकाडेमीले घुम रेलवे स्टेसन सफा गर्छौँ, मन्दिर गएर सफा गर्छौँ, गरेका छौँ। ठुलो गुम्बा जस्तो चाहिँ मलाई ठुलो गुम्बाबाट मलाई भन्यो, मलाई त तपाईँको नानीहरू दिनुपर्छ। मैले भने तपाईँ सरी स्कुल टाइममा चाहिँ म दिनु सक्दिनँ, जति पनि प्रोग्राम हुन्छ स्याटरडे सन्डे गर्नुहोस्, हामी यही हो हाम्रो ग्रुप, बुझ्यो कुरा। जुन ग्रुपलाई हामीले कमान्डो फोर्स गरेको छौँ तिनीहरूले चाहिँ त्यो टाइममा हामी तिमीहरूसँग टच गर्छ। यति भन्दै मेरो सानो वक्तालाई धन्यवाद दिन्छु।
विशेष गरी आज यहाँ उपस्थित हुनुभएका हाम्रा सभासदज्यू, हाम्रा वार्ड कमिसनरज्यू, थानाका प्रभारीगण, साथै हाम्रा घुम जोरबङ्गला स्पोर्टिङ क्लबका सदस्यगण, वरिष्ठ प्लेयरगण अनि हाम्रा दाजु रिन्चेन दाजु र सम्पूर्ण हाम्रा एकाडेमीका दाजुभाइ र कोचेस र स्पेसली माइकल दाजु सबैलाई यो सब भाषणमा राख्दै आज यो एकाडेमीको जुन आज प्रोग्राम भइरहेको छ यो एकदमै सराहनीय छ र हाम्रा माइकल दाजुलाई यसको क्रेडिट जान्छ। माइकल दाजुले जुन चाहिँ भिजन लिएर 2006 सालमा यो एकाडेमीको स्थापना गर्यो, त्यो स्थापना पश्चात यहाँ घुम जोरबङ्गलाबाट धेरै राम्रा राम्रा खेलाडीहरू पनि निक्ले र ती खेलाडीहरूले हाम्रो घुम जोरबङ्गलाको नाम पनि बनायो। र विशेष गरी कतिजना हाम्रो केटाकेटीहरूले फुटबलले गर्दाखेरि अहिले आर्मीमा चान्स पाएर कतिजना आर्मीमा सर्भ गरेर उहाँहरू रिटायर पनि भइसकेको जस्तो मलाई लाग्छ। र एकाडेमीले जति उहाँहरूले सक्षम, जति सक्षमता छ उहाँको त्यहाँसम्म पुऱ्याएर भए पनि यो एकाडेमीलाई यहाँसम्म ल्याएकोमा माइकल दाजुलाई म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
एक दुई शब्द राखिदिनुहोस् न।
गुड मर्निङ सबैजनालाई है। र उपस्थित हुनुभएको यहाँ हाम्रो सभासदज्यू, हाम्रो म्युनिसिपालिटीको चेयरम्यान, हाम्रो वार्ड कमिसनर, साथैमा हाम्रो पुलिस विभागबाट आउनुभएका सबैजना छन्। अनि यहाँ हाम्रो घुम जोरबङ्गला स्पोर्टिङबाट आउनुभएको फुटबल प्लेयर्सहरू सबैलाई, अनि हाम्रो यहाँ मिडियाबाट आउनुभएको सबैलाई मेरोबाट हृदयबाट सबैलाई एकदम नमन छ। अनि म के भन्न चाहन्छु भने हाम्रो जुन माइकल दाजुले सुरु गर्नुभएको यो भिजन जुन चाहिँ 2006देखिकै भन्नुभयो, यो एकदमै राम्रो हो हाम्रो लागि। हामीले अहिले स्पोर्ट्समा ध्यान ज्यादा दिँदैनौँ, तर हाम्रो के हो भने हामीले स्पोर्ट्समा ध्यान दियो भने के हुन्छ, हाम्रो आफ्नो फिजिकल फिटनेस पनि बस्छ र साथै के हुन्छ, हामीलाई हाम्रो फिजिकल फिटनेस पनि साथैमा राम्रो हुन्छ, प्लस हाम्रो एउटा एक्स्ट्रा क्यारिकुलर एक्टिभिटिजमा पनि हाम्रो इन्ट्रेस्ट बढ्छ, ठिक छ। सबैले फुटबलै खेल्नुपर्छ भन्ने छैन, तर गेम्सपट्टि सबैको एउटा इन्ट्रेस्ट बढ्छ। इन्ट्रेस्ट बढ्यो भने के हुन्छ, हाम्रो अटोमेटिकली हाम्रो फ्युचर ब्राइट हुन्छ, किनभने हामी नराम्रोपट्टि जाँदैनौँ। नराम्रोपट्टि गएन भने के हुन्छ, हाम्रो लक्ष्य जुन चाहिँ हुन्छ, हाम्रो एम, हामी त्यसमा फोकस गर्छौँ। फोकस गऱ्यो भने हामी भोलिको दिन एउटा सक्सेस हुन्छौँ।
उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो सभासद चेयरम्यान साहब, ओसी जोरबङ्गलो, ओसी सोनादा र यहाँ उपस्थित हुनुभएका मञ्चमा बस्नुभएका सम्पूर्ण दाजुहरू, सिनियरहरूलाई मुष्टमा राख्दै तपाईँहरूले अहिले हाम्रो चेयरम्यान साहबले जे भन्नुभयो, मेन कुरा डिसिप्लिनमा एकदमै तपाईँहरूले पनि जोड दिनुपर्छ। तपाईँहरू कसरी बस्नुपर्ने, के गर्नुपर्ने, डिसिप्लिनले नै गर्छ तपाईँहरूलाई है। त्यही कारणले गर्दाखेरि तपाईँहरूले डिसिप्लिनमा बसेर चेयरम्यान साहबले जुन चेयरम्यान साहब हाम्रो योगेश भाइहरूले जुन पाराले तपाईँहरूलाई भन्नुभयो त्यसलाई नै तपाईँहरूले अलिकति यसलाई नै तपाईँहरूले कन्टिन्यू राखेर गयो भने तपाईँहरू निकै अगाडि बढ्नु सक्नुहुन्छ। जसरी कि अब पहिला माइकल दाजुले 2006मा उहाँले यो एकाडेमीको सुरुवात गर्नुभयो। त्यो टाइमदेखिको हामीले हेर्दै थियौँ माइकल दाजुसँग म पनि बिचबिचमा हामी।
सबैजनालाई र हाम्रो जति पनि र हाम्रो जति पनि गेस्टहरू इन्चार्जहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र हाम्रो जति पनि एकाडेमीका सबैलाई प्रथम त हामी धन्यवाद दिन चाहन्छौँ कि हामीलाई आज यहाँ बोलाएर दुई शब्द बोल्नु पाइदिनु धेरै धन्यवाद। र यो जुन चाहिँ एकाडेमी भन्नुभयो, यो एकाडेमी यो हाम्रो माइकल दाजुको जुन चाहिँ यो एकाडेमी, यो पुरानो एकाडेमी हो। यसबाट धेरै धेरै नानीहरू राम्रो राम्रो जग्गामा पुग्छ, राम्रो राम्रो।
रेस्पेक्टेड ग्यालेरी मेम्बर्स है, र एकाडेमीका हाम्रो सदस्यगण अनि हाम्रा पार्टिसिपेन्ट्सहरू है, सबैले हाम्रो माइकल दाजुको बडीबाट चढाइ गर्दाखेरि त हाम्रो पनि छाती अझ ठुलो भएर जान्छ, किनभने यस्तो डिस्पाइट हाम्रो यस्तो ड्युटीमा पनि उसले आफ्नो टाइम निकालेर एउटा बिङ अ पुलिस पर्सनल है आएर उसले यहाँ टाइम दिँदाखेरि चाहिँ एकदमै हाम्रो पुलिस डिपार्टमेन्टको चाहिँ हाम्रो एकदमै छाती अझै ठुलो भएर गएको छ है। अन्त नानीहरूलाई चाहिँ विशेष के भन्न चाहन्छु भनेदेखि हिजो तल रङ्गुलमा भनेको जस्तै अब प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ है। तिमीहरू पनि त्यही हो, एक दिन खेलेर वर्ल्ड कप लान्छु भनेर चाहिँ सोच्नु भएन। अब यसको लागि चाहिँ तपाईँहरू लागि नै पर्नु पर्यो। लागि पऱ्यो भने तपाईँहरूको पर्फेक्सन आउँछ। पर्फेक्सन आएपछि तपाईँहरूलाई अझै गोलहरू एचिभ गर्नु मन लाग्छ है। यो चाहिँ तपाईँहरूले कन्सिस्टेन्सी भन्ने चाहिँ तपाईँहरूले राख्नु पर्यो। अन्त आफूले गुरुबाउहरूले भनेको कुराहरू सुन्नु पर्यो, नराम्रो कुलतपट्टि लाग्नु भएन, फोन बेसी हेर्नु भएन र बिहान एकदम टाइममा चाहिँ हाम्रो माइकल दाजुले बोलाएको बेलामा चाहिँ फलिन चाहिँ टाइममा गर्नु पर्यो। यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई एउटा राम्रो प्लेयर्स बनाउनेछ भन्ने आशा राख्दछु। यो भन्दै मेरो सानो यही शेष गर्दछु।
एक दुई शब्द राखिदिनुहुन्छ भन्ने हामी विनम्र अनुरोध गर्दछौँ।
हुन्छ है। माननीय चेयरम्यान साहब, वार्ड कमिसनर दोजी, ओसी जोरबङ्गलो, ओसी सोनादा अनि पुलिस विभागका अन्य पदाधिकारी वर्ग अनि मञ्चमा आसीन मेरा सिनियर दाजुहरू अनि मेरो प्यारा नानीहरू, एकाडेमीका मेरा सम्पूर्ण अफिसियल्सहरू, I am very much sorry. तिमीहरूले मलाई 8:30मा बोलाएको थियौ, म 9 बजी आइपुगेँ। त्यो किनभने म तिमीहरू जस्तो स्पोर्ट्सम्यान होइन र यो डिसिप्लिनमा आउँछ। 9 बजी भनेको म आधी घन्टा लेट भएँ, सेभेन साइडमा हो भने त फर्स्ट हाफ सक्छ। सो डिसिप्लिनलाई चाहिँ मेन्टेन गर्नु, किनभने डिसिप्लिनले नै हामीलाई सबै कुरो सिकाउँछ। टाइमलाई मेन्टेन गर्नु। अनि एउटा कुरो चाहिँ म तिमीहरूलाई भन्छु, लाइफमा यो स्पोर्ट्स सँगसँगै अर्को कुरो चाहिँ तिमीहरूले पढाइलाई पनि सँगसँगै लानु सक्नुपर्छ। There is no shortcut to success. सक्सेसको निम्ति सर्टकट हुँदैन, मेहनत गर्नै पर्छ। स्पोर्ट्समा पनि त्यत्तिकै मेहनत गर्नुपर्छ, तिमीहरूले आफ्नो पढाइमा पनि त्यत्तिकै मेहनत गर्नुपर्छ। यो दुईवटा कुरोलाई ब्यालेन्स गरेर लानु पर्यो। म आजदेखि एकाडेमीमा जोइन गरेँ भनेर खाता किताबलाई बिदा गर्नु हुँदैन।
अब चाहिँ यहाँ चाहिँ एन्डिङ हुन आँटेको छ। यहाँ चाहिँ फोटो सेसन भइरहेको छ। साथीहरू, आजको अब मेरो भ्लग चाहिँ यति नै थियो है। हजुर, अब चाहिँ यहाँ सबै बिदाबारी हुनुहुँदैछ सबैजना।
अर्जुन त मेरो काम होइन यो, प्लिज प्लिज, यसको चाहिँ मेरो होइन, अर्जुनै हो,
ए अर्जुन।
सरहरूले चाहिँ ल आजको मेरो भ्लगलाई चाहिँ यहाँबाट एन्ड गर्छु। बाई बाई छाडिदौँ।